के भनेको छौँ भने सरकारले सुशासनको जुन एउटा विङ, एउटा सुशासनको एउटा लहर सुरु गर्न खोजेको छ, यसलाई सुरु मात्र नगरोस्, यसलाई अन्त्यसम्म पुर्याओस्। भुटानी शरणार्थी काण्डकै कुराकानी गऱ्यौँ हामीले, यसलाई अन्त्यसम्म सरकारले पुर्याओस्, हामी खुसी छौँ। हामीले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्दै राजनीतिक यात्रा सुरु गर्दा 84सम्म पुग्दाभन्दा अगाडि यही सरकारले आधी काम सक्दियो भने हामीलाई सजिलै भयो, 84मा बाँकी आधी काम गर्ला, त्यसपछि हाम्रो पुरै समय समृद्धिमा लाग्छ, खुसीको कुरा हो, हामी खुसी छौँ। तर सरकार जोगाउने हतियार यसलाई बनाउने कोसिस गरिरहनु भएको छ भने त्यो गलत हुन्छ। यदि बालुवाटारको चाहिँ ललिता निवास काण्डको फाइल सुरु भएको भने त्यो फाइल सुरु भएदेखि अन्त्यसम्म त्यसका हाँगा बिगा र जरा कहाँ छन् सबै ठाउँमा पुग्यो सरकार। हामी जोरदार तालीले सरकारलाई धन्यवाद दिन्छौँ। अब भएभरका मान्छे सफा गर्न थालेछ भने समर्थन चाहिए भन्नुहोस् न, हामी छौँ नि। सुशासन कसैले गर्छ, भ्रष्टाचारीलाई जेल खोज्छ, विकास निर्माणलाई द्रुत गतिमा अगाडि ल्याउँछ, नेपाली जनताको मुद्दालाई उठाउँछ, जनताको दैनिकीलाई ध्यान दिन्छ, अस्पतालमा गरिब धनी सबैले उपचार गर्ने व्यवस्था गर्छ, शिक्षा नीतिमा परिवर्तन ल्याउँछ, गरिब र धनी सबैले गुणस्तरीय शिक्षा पढ्न पाउँछन्, विदेशमा भएका नागरिकहरूले यहाँ भएका बाबाआमाको चिन्ता गर्नु पर्दैन, त्यहाँ अलपत्र हुनु पर्दैन, बेघरबार हुनु पर्दैन, जागिर गुमाएर सडकमा हल्लिनु पर्दैन, चेलीबेटीहरूले विदेशमा बेचिनु पर्दैन। त्यस्तो नीति ल्यायो भने सरकारलाई समर्थन हामी किन गर्दैनौँ र? गर्छौँ। तर गरे जस्तो गरेर, फाइल खोले जस्तो गरेर फाइल खोलिदिउँ कि यता यो पास गर्ने हो, यो फाइल खोलिदिउँ कि भनेर डराउनका लागि, तर्साउनका लागि सरकारले गरेको हो भने रासोपा त्यस्तो कुराको समर्थन गर्न सक्दैन। सरकारले आँट गरोस्, आँट गरोस्, सुरुवात मात्र नगरोस्। हामीले यो पनि खोल्यो, त्यो फाइल पनि खोल्यो, त्यो फाइल पनि खोल्यो भनेर फाइल खोलेर केही मान्छेहरूलाई तर्साउने र ती मान्छेहरूलाई चाहिँ सत्तामा चाहिँ तलमाथि गर्ने ठाउँ नदिनका लागि गरेको हो भने हाम्रो बधाई छ। त्यो त्यस्तो नगरोस् भन्ने हाम्रो चाहना छ। शुभकामना सरकारलाई त्यस्तो नहोस्, गर्ने खोजेको हो भने बधाई छ, गलत गरेको हो भने हाम्रो खबरदारी छ। त्यसैले हामी यो कुरामा स्पष्ट छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अन्य दल अन्य कुराहरूभन्दा हामीले हाम्रै कुराहरूमा बढी जोड दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैले मानेको एउटा डर छ। त्यो डर के भने यो पार्टीमा पनि सबैजना आए, हुलका हुल मान्छे आए, अब खराब मान्छे पनि आउने भए, सबैजना आउने भए, अब यो पार्टी पनि अरू जस्तै हुने भयो, अब बर्बाद हुने भयो भनेर धेरैले चिन्ता गरेको मैले देखिरहेको छु। धेरैको चिन्ता छ यसमा। म यसमा दुईवटा कुरा थप्न चाहन्छु। पहिलो कुरा, यदि साँच्चै तपाईँलाई चिन्ता लागेको हो भने त्यसको सुरुवात आज, यसपछि तपाईँहरूको बन्द सत्र सुरु हुन्छ नि, यो बन्द सत्रमा तपाईँहरूले गर्ने कुरा हो। यो बन्द सत्रमा तपाईँले के कुरा ध्यान दिनु पर्यो भने म आफू बस्नका लागि होइन, म राम्रो मान्छेलाई ल्याउनका लागि यहाँ आएको, म सहयोगी हुन आएको भन्ने तपाईँले सोच्नु पर्यो। तपाईँहरू सबैले सल्लाह गर्नु पर्यो कसका लागि हामी आज भेला गर्दैछौँ। यो दौड होइन, यो रेस होइन। यहाँ दौडेर आएर ठाउँ ओगटिहाल्ने, म त बसिहालेँ त्यो कुर्सीमा भइहाल्यो, म त संयोजक पनि भएँ, म त चाहिँ एउटा पदमा लिइहालेँ, म सभापति उपसभापति, म सदस्य भइहालेँ भनेर तपाईँ बस्दै गर्दा रासोपामा आउँछु भनेर सोचेर बसेको एउटा क्षमतावान, इमान्दार, भिजनरी, केही गर्न सक्ने योग्य मान्छे फेरि घरबाट निस्किएको मान्छे फर्केर फेरि घर जानेछ, यहाँ आउने छैन। कारण त्यो ठाउँ तपाईँ हामी मध्ये कसैले ओगटिदियौँ। किन ओगटिदियौँ? छिटो आएका कारणले, पहिला झन्डा बोकेका कारणले, क्षमता भएर होइन, दौडेको, मेहनत गरेको, साजसज्जामा हिँडेको, पहिले जिन्दाबाद भनेको, अगाडि नै आएको, त्यस कारणले हामीले ठाउँ ओगटिदियौँ भने सही मान्छे जो क्षमता बोकेर अब चाहिँ म निस्केँ भनेर बसेको छ ऊ आउन पाउँदैन। त्यसका लागि म यहाँहरूलाई सचेत हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो ठाउँ योग्य मान्छेको लागि छोड्न, सहयोगी बन्नका लागि म आज आएको हुँ। माथि 84सम्म सबैले राख्यो भने रासोपा बिग्रिँदैन, केही पनि गर्न सक्दैन कसैले, हामी योग्य मान्छेको खोजीमा आयौँ भने। र अहिले पार्टीले यो एउटा हामीले डिजिटल्ली भोटिङको एउटा सिस्टम पनि बनाएका थियौँ, जस मार्फतबाट हामीले प्राइमेरी इलेक्सन, प्रारम्भिक निर्वाचन गरेर पदाधिकारीहरू चुन्यौँ। केही मान्छेहरूले आफ्ना सदस्यहरू बनाएर त्यसमा भोट हाल्ने काम गरे भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। सबैले थाहा पाएको कुरा जसले यो बनायो उसलाई थाहा छैन होला त। ती मान्छेहरू को को हुन्, तिनले कतिजना सदस्य बनाए, तिनले कसको पैसा तिरिदिएर कुन टाइममा कसरी भोट हाल्ने भन्ने कुरा पार्टी नेतृत्वलाई एक एक थाहा छ, स्पष्ट थाहा छ, चिन्ता गर्नु पर्दैन।
त्यस्ता मानिसहरूलाई कसरी कुन ढङ्गले कारवाहीमा ल्याउने, कसरी पार्टीको ठाउँबाट बाहिर गएर राख्ने भन्ने कुराको त्यो विधि पार्टीभित्रै छ। कसैलाई कन्फ्युज भयो भने पार्टीको विधान एकपटक पल्टाएर मजाले पढ्नुभयो हुन्छ, केही पनि चिन्ता गर्नु पर्दैन। यो कसैलाई बोक्नका लागि आएको पार्टी होइन, सही मान्छे चुन्नका लागि आएको पार्टी हो। त्यस कारणले निर्धक्क हुनुहोला। होला केही समय केही मान्छेहरूले केही समयका लागि हामीलाई झुक्याउने कोसिस गर्लान्, तर सधैँ झुक्याउन चाहिँ गाह्रो छ। किनकि यो अभियान एउटा मान्छेलाई नेता बनाउने अभियान होइन, एउटालाई मन्त्री प्रधानमन्त्री बनाउने अभियान होइन, एउटा मान्छे र एउटा पार्टी जिताउने अभियान होइन, यो सिङ्गो देश र समाजलाई जिताउने अभियान हो। यहाँ कसैले मजाक गर्न पाउँदैन, यहाँ कसैले खेल्न पाउँदैन, यहाँ कसैले घोटाला गर्न पाउँदैन। खल्तीमा 1-2 लाख बोकेर सदस्यको हजार हजार तिर्दिएर तिनलाई भोट हाल्न लगाएर तिनलाई आफ्नो हली बनाएर यो पार्टी कब्जा गर्छु भनेर सोचेको मान्छेलाई त्यसरी नै बाहिर निकाल्न सक्ने ताकत छ। जसरी दुधबाट चियाबाट झिँगा निकालेर फालिन्छ, रासोपा त्यति ताकत राख्छ। यति कुरा सबैलाई हेक्का होस्। एउटा अभियान, यो अभियान नेपाली जनताले चालेको अभियान हो, नेपाली जनताले युग कुरेर हालेको अभियान हो। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, व्यक्तिगत स्वार्थमा लिप्त भएर सुरु गरिएको अभियान होइन। आफू कमाउन र आफू रमाउनका लागि हामीसँग विभिन्न पेसा थियो। यी मञ्चमा बसेका र सदनमा बसेका एक एक अनुहारलाई हेर्नुहोस्, ती एक एक मान्छेहरू कोही बिरामी झाँक्दा झाँक्दै निस्किएका छन्, कोही क्लासरुममा पढाउँदा पढाउँदै निस्किएका छन्, कोही नाप नक्सा गर्दै इन्जिनियरिङ गर्दा गर्दै निस्किएका छन्, कोही देशमा मात्र होइन विदेशमा समेत अर्थशास्त्र पढाउँदै पढाउँदैका मान्छेहरू निस्किएर संसदमा आएका छन्। यो कुनै मजाकको विषय होइन, यो कसैको खेलको विषय होइन। मेरो शरीरमा प्रत्येक दिन 5 देखि 10 पटक पसिना नुहाए जसरी बग्छ र म त्यो पसिना शरीरमै सुकाएर पानी झरी हिउँ बर्खा केही नभनिकन हिलो माटो नभए दौडिएको छु। यो मजाकको विषय होइन। चारजना मान्छेलाई वरपर लिएर गुटबन्दी गर्ने विषय होइन। म चुनौतीका साथ भन्न चाहन्छु, रासोपा खेल्ने मैदान होइन। नेपाली जनताले चोखो मनबाट आफैले बनाएको एउटा अभियान हो, एउटा मञ्च हो। यहाँ जान्ने मान्छेलाई ल्याउने अभियान हो। मिसन 84 नेपाली जनताले आशा र भरोसा लिएर हेरेका छन्। यो देशमा बसेर मात्र होइन, विदेशमा समेत श्रम गरेर बसेका नेपालीहरू आशा र भरोसाका साथ हेरेर बसिरहेका छन्। पसिनाको धारा बहाएर परदेशमा काम गरेको नेपालीलाई देश फर्कन सक्छु कि क्या हो भन्ने आशा बल्ल पलाएको छ, किनकि देशमा रासोपा जन्मिएको छ। यसरी नेपाली जनताको आशा र भरोसा बनेको पार्टीका विरुद्धमा जो कोही पनि घुसपैठ गर्नका लागि प्रवेश गर्छ त्यसको कुनै ठाउँ रहने छैन। रासोपा त्यसको प्रतिकार गर्न तयार छ। तर होइन, सच्चिएर इमान्दारितापूर्वक कोही पनि मानिस कुनै पनि राजनीतिक दलबाट म यो अभियानमा जोडिन्छु, किनकि म जुन पार्टीमा थिएँ त्यो पार्टीले मेरो कदर गरेन, मेरो इमानले मूल्य पाएन, अब म आफ्नो इमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा लगाउँछु भनेर कोही पनि मान्छे आउनुभएको छ भने त्यस्ता साथीहरूलाई पार्टीमा ल्याउन कसैले कन्जुसाइ गर्नु पर्दैन। छाती खोलेर ल्याउनु भए हुन्छ, घन्टी बजाएर ल्याउनु भए हुन्छ, केही पनि फरक पर्दैन। सबै मिलेर बनाउने हो यो देश। हरेक दलमा असल मान्छेको कमी छैन, बस ती असल मान्छेलाई हामीले खोज्न सक्नु पर्यो, ती असल मान्छेलाई ल्याउन सक्नु पर्यो। यही तारकेश्वरमा तपाईँ कसलाई ल्याउन चाहनुहुन्छ? ऊ आएको छैन, मलाई भन्नुहोस्, म हात जोडेर उनको घरमा गएर खुट्टा समातेर भन्छु, आउनुहोस्, यो देश बनाउन तपाईँको आवश्यकता छ, तपाईँका लागि कुन पद चाहियो त्यही पद खाली हुन्छ, आउनुहोस्, मेरै पद चाहिन्छ भने पनि लैजानुहोस्, तर इमान्दारीपूर्वक मेहनतका साथ काम गर्ने प्रतिबद्धता सहित आउनुहोस्। तपाईँको दल कुन हो हामीलाई मतलब छैन, किनकि अहिले देश दल दलमा फसेको छ। हामीले दलको धेरै चिन्ता गर्न पर्दैन। विचार सिद्धान्तमा अडिग हुने हो, तर विचार बदलिरहने र आफ्नो कुर्सी र आफ्नो स्वार्थका लागि जुनसुकै दल जुनसुकै दलसँग गठबन्धन गर्ने, जुनसुकै सिद्धान्तले विपरीत सिद्धान्तलाई अङ्कमाल गर्ने यो बेथितिका विरुद्ध रासोपा एक्लै चुनाव लडेको हो, एक्लै चुनाव लड्छ। 84मा रासोपाले आफ्नो मिसन पुरा गरेरै छोड्छ। म विनम्रतापूर्वक र सम्पूर्ण रासोपासँग जोडिनुभएका र सम्बन्धित सबैलाई यो कुरा गर्वका साथ यहाँ बाँड्न चाहन्छु। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अवसर व्यक्तिका लागि दिइएको अवसर होइन। एउटा व्यक्तिलाई नेता बनाउन अवसर दिइएको होइन। यो एउटा देशलाई अवसर दिने विषय हो। सिङ्गो देशले अवसर खोजेको विषय हो। यो चाहिँ उपस्थित कसैलाई भोक लागे पनि हुनसक्छ, लामो भयो कि भनेर। कहिलेकाहीँ भोकको घन्टी हो यो पेट कराए यसरी करायो नि भने अलि कार्यक्रम लामो भयो तिमीहरूको, अब खाना खाने टाइम पनि दियो भने जस्तो लाग्यो।
त्यसैले बुझौँ। खैर, जे भए पनि जुन अभियानका साथ हामी लागेका छौँ, मैले भनिहालेको छु, यो एउटा व्यक्तिका लागि, एउटा दलका लागि नै होइन। नेपाली जनताले एकपटक परिवर्तन चाहिँ हेर्नै पर्यो भनेर आशा गरेको हो। त्यस कारणले यसलाई कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्नुभयो भने त्यो ठुलो घात हुनेछ र पार्टी पङ्क्ति यसबारेमा जानकार छ। धेरै साथीले चिन्ता गर्नुभएको हुनाले मैले अलिकति स्पष्ट मात्र पारिदिएको हुँ। हाम्रोमा त फेरि सबैले कब्जा गरे पार्टी, पार्टी कब्जा हुँदैन। जबसम्म इमान भएको एउटा मान्छे रहन्छ नि, त्यो एउटा मान्छेलाई बिउ बनाएर पार्टीलाई फेरि हराभरा गराउन सकिन्छ। एउटा मात्र एउटा मान्छे सिङ्गो कमिटीमा, सिङ्गो निर्वाचन क्षेत्रमा, सिङ्गो जिल्लामा एउटा मान्छे पनि छैन हामीसँग। मात्र एउटा मान्छे इमान्दार भयो भने त्यसलाई बिउ मानेर पार्टी हराभरा हुन्छ, चिन्ता गर्नु पर्दैन। बाँकी खराब मनसाय बोकेका साथीहरूका विषयमा यहाँहरूले हामीलाई जानकारी गराउनुहोला। हामी त्यसमा निर्मम भएर अगाडि बढ्नेछौँ र पार्टीले दिएको यो प्राइमेरीको सुविधालाई दुरुपयोग गरेर जो कोहीले पनि कसैले भनेका भरमा, कसैले गुटबन्दी गरेका भरमा उसले 1000 रुपियाँ तिर्दियो भन्दैमा भोट हाल्नुभयो भने यो देशको आउने पुस्ताको भविष्य अन्धकार हुनेछ र त्यसको जिम्मा तपाईँहरू लिनुपर्ने हुन्छ। जसले 1000 रुपियाँका लागि आफ्नो इमान र आफ्नो मत बेच्नुभयो, त्यस्ता साथीहरू यो देशको भविष्य अन्धकार भएको जिम्मेवार लिनुपर्ने हुन्छ। कुनै ठुलो कुरो होइन। मलाई कतिले भन्नुभएको छ, ओहो यो 1000 रुपियाँ त महँगो भयो, नलिने कि क्या हो, हामीले सित्तैमा गरिदिएको सदस्य टन्नै बढाउन पाइन्छ भन्नुहुन्छ। हामीलाई सदस्य धेरै भन्दा पनि मतदाता धेरै चाहिएको हो। हामीले सदस्य जति बनाउन सक्छौँ, एउटा मानिस जसलाई सदस्यता शुल्क तिर्न धौधौ परेको छ उसलाई राजनीतिक दलमा सक्रिय किन गराउने हामीले? उसलाई आफ्नो काम गर्न दिउँ। उसलाई गाह्रो छ, जीवन धान्न गाह्रो छ। हामीले कुनै अमुक व्यापारीहरूसँग अवैध रूपमा अपारदर्शी चन्दा लिनु हुँदैन भनेर पारदर्शी रूपमा सक्ने मान्छेबाट सदस्यता मागेका हौँ। सदस्य दिएका मान्छेहरूले मात्र हामीलाई भोट हाल्ने होइन। जति धेरै सदस्य क्षमतावानले हामीलाई दिनुभयो त्यति धेरै पार्टीले आफ्नो खर्च जुन पारदर्शी हुन्छ त्यसलाई गर्न सक्छौँ। कसैको अगाडि लम्पसार पर्नु पर्दैन, कसैको अगाडि हात फैलाउनु पर्दैन। स्वाभिमानी भएर, इमान्दार भएर, छाती चौडा गरेर शिर ठाडो पारेर हरेक नेता हिँड्न सक्छ। भोलि चुनावका बेलामा पैसै नभएका कारण कुनै पनि नेताले हार्न नपरोस्, त्यसका लागि सक्नेहरूबाट हामीले सदस्यता शुल्क लिएका हौँ। जो सक्नुहुन्न उहाँहरूलाई छोडिदिनुपर्छ। उहाँहरूलाई सामान्य मानिस भएर यो देशमा सबै मान्छेलाई राजनीतिको छाप लगाइदिनुपर्छ भन्ने जरुरी छैन। नसक्ने मानिसहरूलाई सदस्य बनाउनु पर्दैन, तर यति चाहिँ मेकस्योर गर्नु होला कि उहाँको भोट घन्टीमा जाओस्। त्यसका लागि तपाईँले इमान्दार भएर काम गर्नुपर्छ, हामीले इमान्दार भएर काम गर्नुपर्छ। जुन दिन हामी इमान्दारीपूर्वक काम गर्छौँ त्यस दिन नेपाली जनताले हामीलाई भोट नहालेर कसलाई भोट हाल्नुहुन्छ? नेपाली जनता इमान्दार नेतृत्वको खोजीमा छन् भन्ने कुरा यही हलले प्रमाणित गरेन र ल स्थापित दलका कुनै पनि नेताले आफ्ना कार्यकर्ताहरू, आफ्ना भातृ सङ्गठन नखटाइकन यसरी स्वस्फूर्त मान्छे जम्मा गरेर देखाओस्, मेरो चुनौती छ। यही हो परिवर्तन, यही हो परिवर्तन। नेपाली जनताले आफैले गरेको परिवर्तन हो यो। शनिबारको यो समय परिवारसँग बिताउनु पर्ने समय, कति आफ्ना कामहरू हप्ताभरिका गर्ने कामहरूलाई एकातिर पन्साएर स्वस्फूर्त रूपमा एउटा जानकारीका साथ यहाँ यो हलमा खचाखच कुर्सी नपाएर उभिनुभएका साथीहरू हुनुहुन्छ नि, हामीले तपाईँलाई सम्भवतः पानीको एउटा घुटको पनि पियाउन पाउँछौँ कि पाउँदैनौँ थाहा छैन, तर आफ्नै विवेक प्रयोग गरेर अब परिवर्तन गर्नै पर्छ होला भनेर तपाईँको पाइला जब यहाँसम्म आयो नि, यही हो हामीले खोजेको परिवर्तन र यही भावना हामीले 84सम्म कायम राख्नुपर्नेछ। हामी यहाँबाट हलचल गर्नु हुँदैन, तपाईँ यहाँबाट हलचल नगर्नुहोस्, हामी इमानको बाटोबाट हलचल गर्दैनौँ। जब तपाईँ आफ्नो ठाउँमा हामीलाई साथ र समर्थन दिन हलचल गर्नुहुन्न, जब हामी इमानको बाटोमा हलचल नगरिकन अगाडि बढ्छौँ, तब मिसन 84को सफलता कसैको आँखा लागेर पनि केही हुनेवाला छैन। मिसन 84सम्म हामी पुगेरै छोड्छौँ। यो देशमा होनहार, योग्य, सक्षम, भिजनरी, क्षमतावान 101 नेपाल आमाका सपुत सुपुत्रीहरू देशका कुना काप्चामा बसेका छन्। उनीहरूलाई यसभन्दा अगाडि राजनीतिमा चासो थिएन, तर आज आफ्नै उमेर समूहका होनहार युवा नेताहरू संसदमा बाघ बघिनी जस्तै गर्जिएका छन् नि, तब नयाँ पुस्तालाई आँट आएको छ, साहस भरिएको छ कि हो म पनि गर्न सक्छु, यो देश परिवर्तन गर्न मेरो पनि भूमिका रहनेछ, अब म पनि राजनीतिमा लाग्छु र यो फोहोर सफा गर्छु भनेर देशैभरिका युवाहरू जागेका छन्। यही हो परिवर्तन। मात्र हामीले यो परिवर्तनको आवाजलाई 84सम्म बुलन्द राख्न सक्नुपर्छ। यो दियो जुन बलेको छ यसलाई निभाउने कोसिस गरिनेछ। यो दियोलाई हात छेकेर जिउ छेकेर तपाईँ हामीले संरक्षण गर्नुपर्नेछ, यसलाई जोगाउनु पर्नेछ, यसलाई बलिराख्न दिनुपर्नेछ, यसलाई तेल थपिरहनु पर्नेछ 84सम्म। त्यसपछि यसले दिने उज्यालोले सिङ्गो देश उज्यालो हुन्छ र म भन्दै आएको छु, एकपटक हामीले उज्यालो देखेपछि फेरि हामी अँध्यारोमा फर्किने छैनौँ। मात्र एकपटक 84मा देशलाई उज्यालो बनाऊ, देशलाई उज्यालो देखाउँ, यो अभियानमा यहाँहरू लाग्नुहोला। त्यसको सुरुवात आज यहीँबाट हुनेछ। आजको बन्द सत्रमा छानिने साथीहरूले म होइन उहाँ र कोही छानिनु भएछ भने पनि योग्य मान्छे आउँदा मेरो पद उहाँका लागि कुनै राम्रो मान्छेको लागि खाली गर्न सक्छु भन्ने कुराको हस्ताक्षर नगरे पनि मनमा नै तयारी गर्नुहोला। त्यति मात्र मन हामीसँग भयो, त्यति मात्र हृदय हाम्रो ठुलो भयो भने रासोपा विज्ञहरूको पार्टी बन्नेछ, रासोपा योग्यहरूको पार्टी बन्नेछ, रासोपा क्षमतावानहरूको पार्टी बन्नेछ र रासोपा जान्नेहरूको पार्टी बन्नेछ। जब देशले जान्नेलाई छान्छ त्यतिखेर मात्र त्यो देशले प्रगति गरेको विश्व इतिहासमा छ। इतिहास पढ्ने मात्र विषय होइन, इतिहास लेख्ने पनि विषय हो। नेपाली जनताले इतिहासको खाका कोर्न सुरु गरिसकेका छन्। गत चुनावमा यहाँहरूले देखाउनु भएको अभूतपूर्व साथ र यसै क्षेत्रमा अहिले दुई हाम्रा माननीयहरू, निर्वाचित माननीय दुवै क्षेत्रले आयोजना गरेको यो कार्यक्रममा उभिएका दुई माननीयहरू यो देशमा परिवर्तनको घन्टी बज्यो भन्ने कुराको उदाहरण हुन्। योग्य मान्छेहरूलाई छानेर यी क्षेत्रहरूले उदाहरण देखाइसकेको छ। बस यो उदाहरण भनेको हामीले रोपेको बिरुवा हो। यो बिरुवालाई यो 84सम्म मलजल गरौँ, हुर्काउँ, आँधी हुरीबाट जोगाउँ, चट्याङबाट जोगाउँ, काट्न आउने बन्जरो लिएर आउनेहरूबाट जोगाउँ, यसलाई विभिन्न मौसमहरूबाट जोगाउँ, विभिन्न किसिमका हमलाहरूबाट जोगाउँ। 84मा यो वृक्ष जसलाई तपाईँ हामीले रोप्यौँ त्यो झाँगिने छ र सङ्घीय संसदभरि आज 21वटा बिरुवा भए जस्तै धेरैभन्दा धेरै सम्भवतः 2/3 बिरुवा नेपाली जनताले चाहे जस्ता बिरुवा हुनेछन्। त्यो हाम्रो हातमा छ। त्यसपछि परिवर्तन सम्भव छ। र अन्त्यमा एउटै कुरा मात्र जोड्न चाहन्छु म, हामीले यही व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने यात्रा सुरु गरेका हौँ। यसैभित्र रहेर यदि यसलाई सदुपयोग गर्न सकियो भने यसै व्यवस्थाभित्र ताकत छ, त्यो ताकतलाई एकपटक नेपाली जनताले पूर्ण रूपमा सदुपयोग गर्न पाउन् भनेर हामी आएका हौँ। अहिले पनि हामी राम्रा मान्छेहरू एकअर्कासँग बाँडिने, एउटा अर्कालाई राम्रा र राम्रा बीच प्रतिस्पर्धा हुने, राम्रा र राम्रा बीच को असल भएर लड्न थाल्यो भने फेरि ती पुराना दलहरूलाई फाइदा हुन्छ। त्यसैले जो कोहीले त्यस्तो लडाउने भिडाउने, नयाँहरूलाई लडाउने भिडाउने काम गरेको छ ती मानिसहरू परिचालित मानिसहरू हुन् भन्ने कुरा बुझ्न तपाईँहरूले कुनै हिचकिचाहट गर्नुपर्ने छैन। ती परिचालित मान्छेहरू हुन् जो देखाउन चाहन्छन् कि नयाँ नयाँ नै भिडे, यो राम्रो कि ऊ राम्रो भनेर भिडाउन खोजिएको छ नि, त्यो तपाईँ हामीलाई विभेदमा पार्न खोजिएको, तपाईँ हामीलाई अलग गर्न खोजिएको हो। एक ढिक्का भएर हामी अगाडि बढेका छौँ। नयाँ कुनै पनि दलका नयाँ नेताहरू हुन् या चढाइ स्थानीय निकायका कुनै पनि योग्य होनहार अहिलेका जनप्रतिनिधिहरू हुन्, सबैलाई हाम्रो साथ छ, एकअर्काप्रति विश्वास छ, एकअर्काप्रति समर्थन छ, हाम्रो सहयोग छ। हामी कहीँ कतै एकअर्काभन्दा फरक हामीले देखेका छैनौँ। यो उदाहरणीय कार्यको हामीले जहिले पनि प्रशंसा गरेका हौँ, तर त्यसलाई जुधाउने र भिडाउने जुन काम भएको छ त्यो दलका केही मान्छेहरू बसेर त्यो कोसिस गरिरहेका छन्। तिनको त्यो कोसिसमा पानी खसालिदिने काम 84मा हामी गरौँ र हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्नेछ। यति कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अन्त्यमा यो आयोजना गर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले ऱ्यापिड।